कार्यक्रम हामी सिक्किमको नागरिक समाजको तत्वावधानमा आयोजित गरिएको हो र यहाँ विभिन्न सङ्घ संस्थान अनि व्यक्ति विशेषहरूको उपस्थित रहेको थियो। र विशेष गरेर आजको सभामा आज मुख्य रूपले त हाम्रो स्वर्गीय छोग्याल पाल्देन थेन्डुप नामग्यालको उहाँको जन्म जयन्ती पनि परेको कारणले र साथैमा Abolition of Article 371F and its significance अथवा कस्तो प्रकारले विकास भयो 371 एफको र आजको दिनमा त्यसको महत्त्व के छ भन्ने विषयमा विशेष चर्चा परिचर्चा भयो र विभिन्न व्यक्तित्वहरूले, राजनीतिज्ञहरूले अनि समाजसेवकहरूले यस विषयमा विभिन्न छलफल गरेर हामीले विशेष चारवटा प्रस्तावहरू हामीले पारित गरेको छौँ र यो प्रस्तावलाई हामी सिक्किम सरकार र केन्द्र सरकारसम्म राख्न चाहन्छौँ। र सर्वप्रथम इन्फ्लक्सलाई रोक्नको लागि र नेसनल सिक्युरिटी जुन चाहिँ राष्ट्रिय सुरक्षाको मुद्दा छ त्यसलाई नजर राख्दै र सिएए जस्तो कानुनहरूबाट सिक्किमलाई बचाउनको लागि इनर लाइन पर्मिट लागू हुनुपर्छ भनेर हामीले पहिलो प्रस्ताव ल्याएका छौँ। र दोस्रो प्रस्तावमा जति पनि फेक सियुआईको बारेमा अनरेबल हाइकोर्टले जुन चाहिँ जजमेन्ट दिनुभएको छ, त्यो जजमेन्टलाई अक्षरश पालन गर्दै सिक्किममा त्यो जजमेन्ट लागू गराउनु पर्ने र सरकारले त्यसमा झट्टैभन्दा झट्टै कदम उठाउनु पर्ने र साथसाथमा सिक्किम सब्जेक्ट र सियुआई लगायत अरू विभिन्न दस्तावेजहरू पनि जति जाली बनाएको छ सिक्किममा, त्यसलाई खारेज गर्नुपर्छ भन्ने दोस्रो हाम्रो प्रस्ताव रहेको छ। र तेस्रो प्रस्तावमा हामीले के बुझ्नुपर्छ भने कम्पनीज एक्ट 2013 र Registration of Companies Act 1961 जुन चाहिँ सिक्किमको पुरानो कानुन छ, त्यो सिक्किमको पुरानो कानुनलाई बचायो भने चाहिँ सिक्किमको अर्थव्यवस्था, सिक्किमको व्यवसायी, सिक्किमको उद्यमी, सिक्किमको मान्छेहरू जो कर्मचारीहरू कम्पनीमा काम गरिरहेको छ, मजदुरहरू काम गरिरहेको छ, उहाँहरूको भविष्य सुरक्षित र सुनिश्चित गर्नुपर्छ भनेर Companies Act 2013, sorry, Companies Act हाम्रो जुन चाहिँ पुरानो 1961को पुरानो कानुन छ, त्यसलाई नै लागू गरेर सिक्किमलाई सुरक्षा गर्नुपर्छ भन्ने हाम्रो तेस्रो उयो रहेको छ, रेजोल्युसन रहेको छ। र अन्तिम रेजोल्युसन, फोर्थ रेजोल्युसन चाहिँ के छ भने भर्खरै मात्रै तपाईँहरूले चाल पाउनुभयो होला, चिफ सेक्रेटरीसँग एनएचपिसीको CMD, Chairman and Managing Director, उहाँ बसेर उहाँहरूले एउटा के विशेष फैसला गर्यो र चिफ सेक्रेटरी अफ सिक्किमले के भन्नुभयो भने चाहिँ टिस्टा स्टेज 4लाई फेरि रिभाइभ गर्ने र अरू नयाँ प्रोजेक्टहरू पनि सिक्किममा ल्याउने भनेर जुन चाहिँ उहाँहरूले त्यो फैसला दिनुभएको छ, त्यसमा चाहिँ हामी घोर आपत्ति जनाउँदै स्टेज 4 पनि बन्द हुनुपर्छ र जुन चाहिँ नयाँ नयाँ हाइड्रो पावर प्रोजेक्टहरू सिक्किममा ल्याएर सिक्किमको वन सम्पदा, सिक्किमको इन्भाइरोमेन्ट, सिक्किमको इकोलोजीलाई बिगार्ने उहाँहरूले कोसिस गर्दैछ, त्यसलाई पनि समाप्त हुनुपर्छ। र जतिवटा पनि अहिले परिचालन हुँदै गरेको अथवा करेन्टमा चलिरहेको हाइड्रो पावर प्रोजेक्ट छ, त्यसलाई पनि रिभ्यू र रिइभ्यालुएट गर्नुपर्छ अथवा अवलोकन हुनुपर्छ भनेर हामीले चौथो त्यो एउटा प्रस्ताव ल्याएका छौँ। Thank you. Government of Sikkim and the central government.
यसको फलोअप चाहिँ के हुनेछ?
यसको फलोअप चाहिँ हामी सम्पूर्ण सिक्किमको गाउँ बस्तीमा हामीले के एउटा नागरिक समाजकै रूपमा कुनै पनि राजनीतिक पार्टीको होस्, कुनै पनि सङ्घ संस्थानको होस्, तर सबैभन्दा पहिला चाहिँ हामी सिक्किमे हौँ र सिक्किमलाई सुरक्षा गरेको धारा जुन चाहिँ संविधानको धारा कवच, आर्टिकल 371F अथवा धारा 371 एफ छ, त्यसलाई जनमानस मानसम्म पुगाएर अवेरनेस ल्याएर यसलाई अगाडि बढाउँदै जति हामी अगाडि बढ्छौँ र यो गाउँ गाउँ, बजार बजार, सहर सहरमा गएर पनि यसलाई हामीले अवेरनेस ल्याएर चाहिँ जसो जसो अगाडि बढ्छ त्यसै त्यसै यो त केवल आज पास भएको चारवटा प्रस्तावहरू मात्रै हो, तर यस्तो विभिन्न इस्युजहरू छ सिक्किमको पक्षमा, त्यो हामी अगाडि बढाएर लानेछौँ।
आज कतिपय डिफ्रेन्ट अर्गनाइजेसनहरू आउनु भएको छ र अरू कस्ता कस्ता यो रेजोल्युसन बाहेक चाहिँ कस्तो कुराहरूको डिस्कसन भएको?
धेरैवटा कुराहरू डिस्कसन भयो। अब यो सबै भनेर त यहाँ साध्य छैन। हामीले लाइभ पनि गरेको छौँ। यहाँ सिक्किम भुटिया लेप्चा एपेक्स कमिटीबाट हुनुहुन्छ, सिक्किम सुरक्षा समितिबाट हुनुहुन्थ्यो, म आफै आइएम 371F क्याम्पेनबाट छु, सिनियर पोलिटिसियन्सहरू हुनुहुन्छ र सबै प्रकारको समाजको अनि Association of Old Settlers of Sikkim उहाँहरूले पनि यसमा सहभागिता जनाएको छ र यस्तो धेरै 15-20वटा अर्गनाइजेसन्सहरू मिलेर हामीले यो काम गर्दैछौँ र मलाई लाग्छ भविष्यमा यो अझै बढेर जानेछ र सिक्किम र सिक्किमेको भविष्यको सुरक्षित गर्नको लागि यो एउटा माइल खुट्टी अथवा माइलस्टोनको रूपमा उभिनेछ।
Final question would be like, what is the significance of holding this consultative engagement today?
It is mainly to do with, since it is the birth anniversary of late Palden Namgyal Chogyal, so we are commemorating that. And at the same time, see, there is a huge pressure from the central government and different agencies, and even the state government seems to be bulldozed completely by the central government or the party ruling in the center. So we felt that there is an urgency in Sikkim to aware the people about Article 371F and While awareing at the same time to keep our demand in front of the government, so that they should also realize, see, central government also, they should realize that the Sikkim is special. It has always been, like, you know, said and been done even in the central level by the minister, former chief justice or whatever, but that has to be gone to the level where, like, it should be understood that Sikkim and the Sikkimese people are special people and they are not at par with the citizens of other state of India.
Do you feel different organizations present here are of the view that what was promised to the Chogyal has not been fulfilled now, or is it being violated now?
It's not a promise to the Chogyal. The promise to the people of Sikkim is being violated and diluted, and the process is in continuation. So we want to stop that.
Thank you.
Thank you.